हेलो गाइस, नमस्ते। Welcome to my new day, new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज दुर्गा पूजा गर्ने दिन हो। अहिले चाहिँ दसैँ हो, दसैँ चल्दैछ। भोलि पर्सि हजुरहरूले पछि हेर्दाखेरि थाहा पाउनुहुन्न होला। अहिले चाहिँ दसैँ हो। अनि आज चाहिँ दुर्गाको पूजा गर्ने, पाडो काट्ने, पाडो बङ्गुरहरू काट्ने दिन हो। त्यसलाई के भन्छ थाहा छैन, तर मलाई यति मात्रै थाहा कि दुर्गा पूजा गर्ने र अनि त्यो पाडाहरू चाहिँ क्या काट्ने, त्यही हो थाहा भएको। अनि आज चाहिँ दुर्गा पूजा गर्न गइरहेको छ हाम्रो घर चाहिँ। धेरै कामहरू छ, त्यही भएर धेरै आतुर भयो कि, त्यही भएर मैले राम्रोसँग भ्लग बनाउनु पाएको छैन। अहिले चाहिँ काम गर्न जानु पर्यो हो। अनि तल चाहिँ हाम्रो दुर्गा पूजा गर्दाखेरि त्यो सुनकाम गर्ने त्यो सुनारहरू हुन्छ नि, त्यो सुनारहरूले चाहिँ त्यो आफ्नो सुनकाम गर्ने चाहिँ त्यसको पनि पूजा गर्नुपर्छ अरे। सो हामीले चाहिँ त्यहीँ गरिराखौँ। बाबाले गर्दै हुनुहुन्छ, सुप्परले अगरबत्ती बालेको थियो। मैले चाहिँ केही गरेन, मैले चाहिँ भाँडा धोएँ। अनि भाँडा धोएर तेल लायो भने फेरि चोखो हुँदैछ, त्यही भएर भाँडा धोएर सबै त्यो भाँडाहरू के त्यो सुनकाम गर्छ नि, त्यो धेरै जसो त आँटमा छ माथि, तर आधा चाहिँ ल्याएर धोएर तेल लाएर म तल पूजा गर्न राखेको छ। हजुरहरूलाई म देखाउँछु ल, हाम्रो कस्तो पूजा हुन्छ के हुन्छ हेर्नुहोला, हेर्नुहोला। आज हामीले नि जमरा लाउने है। पछि पाडो काटेपछि फेरि ल्याएर यहाँ रथ लगाइदिने हो। अनि फेरि यो सामान धोएर अनि फ्याँक्ने हो।
आज निकाल्ने होइन, आज निकाल्ने होइन।
हाँ? अनि राख्ने बेला सामान धोएर राख्ने है। ल गाइस, यहाँ दिदीले टिका लगाउँछ।
आँटेको कुरो।
हेर्न सक्नुहुन्छ गाइस।
जमरा।
पैसा लिएर आऊ त कान्छा।
पैसा कहाँ छ? हस्।
मेरो त्यहाँ ब्यागमा
रातो टिका सिरैमा जमरा।
ब्यागमा त्यो पाइन्टको उसा ल्याउ त छोरी। ल।
पैसा।
ल, ए।
खै दे, अब त लाउनु पर्यो।
आइज। भाग्यमानी भयो, आँटेको कुरा पुगोस्, बुद्धि आओस्, ज्ञानी बन्नु।
अझै यो जमरा।
वाह, आज जमरा लायो, यिनीहरूलाई त दसैँ आयो।
लाउनु
भाग्यमानी हुनु।
10-20 रुपियाँ पैसा छ नि। रहेछ।
मिस भातको पालो हो।
मलाई 20 है। मलाई दुईटा 100 हुन्छ, धेरै चाहिँदैन।
ल।
मलाई धन्यवाद।
हामीलाई हेप्ने।
20 रुपियाँ।
ल,
लिन।
पर्छ।
कस्तो र?
लिनुपर्छ।
पर्छ भयो।
त्यो पैसा पर्छ, हाल्दौ न।
अब मैले मेरो भाइलाई लगाइदिनु पऱ्यो।
पुगोस् है। ल, ज्ञानी हुनु, बुद्धि आउनु। ल।
खै म सुपर लगाइदिन्छु।
आहा, 20 रुपियाँ पाउने भयो। मैले पनि दिन्छु।
मलाई 10 रुपियाँ राख्ने झ्याउलाउँछ क्या।
अँ, 20 रुपियाँ, यसले नि 10 रुपियाँ हो।
फेरि मैले लगाइदिने क्या सुपरलाई।
खुट्टा दिनु।
ओए।
यसले कसरी 20 रुपियाँ पायो त?
मैले लगाइदिन्छु।
ए।
मलाई लगाइदिन्छु।
दाजुभाइ।
राम्ररी बस, कुरा धेरै नकाट, त्यहाँ दाँते नभन।
ल,
ढोकर।
ढोकर दाइलाई।
तैँले दिँदा आफूसँग भएको पैसा जति दिस्।
एकछिन न, मैले पनि दिन्छु कि दसैँ आउँदैछ नि।
दाइलाई टिको तैँले लगाइदिने होइन के?
हुन्न के?
ल, ए, यो होइन, ल।
मैले राख्ने झ्याउला तिमीलाई।
ओहो, 50 रुपियाँ दिएको दाइलाई।
दाइले दिएको राख के लुन्छु।
ए, म लगाएको छु नि।
लन्ठु। ए, लन्ठु।
दसैँको भाग अलि 50 के 100 रुपियाँ दिने होइन, 50 दिन्छु, 50 होइन।
भयो। पर्दैन के? भएकै पर्दैन कि।
ओहो।
मैले मात्रै दिन्न, ए म त दिन्न के अरे।
ए हो।
ए नलरो है, नलरो है, ल भयो है भयो। गाइस हाम्रो चाहिँ त्यो त पुरा भयो। अब चाहिँ पाडो काटेपछि फेरि के के हो के के पूजा गर्छ त्यो भाँडाहरूमै। अहिले चाहिँ हामीलाई दसैँ चाहिँ भए, लुक एट मी। अनि अब खुसीको कुरा त भने, अब दुखेको कुरा पनि भन्छु। पाडो काट्ने पाडो काट्ने भने नि कसको पाडो काट्ने हो भन्दा हाम्रो ढुस्रो, हाम्रो राम काट्ने हो, रामलाई काट्ने हो। ए भगवान्, मेरो राम छुनेर बसिछस् मेरो राम बाबु, अहिले त यसरी छुन पाइछु तिमीलाई। मेरो राम काले बाबु, मेरो राम बाबु, कति ठुनी बाइक हो न तिमी। एक वर्ष अगाडि, एक वर्षको है यो, कसैले पत्याउन्न यो एक वर्षको भनेर, यो ठुलो भएर, तर यो एक वर्षको है। छानै छिन्, के गर्नु मेरो बाबु। मम्मीको दुधु अझै खान्छ यसले। यी यताकिले मम्मीको दुधु हो कि आफ्नो दुधु अझै दिन्छन् छोरालाई, आजबाट कसलाई दिन्छन् यिनले, यिनलाई दिन्थिन्, तर आजबाट कसलाई दिन्छन्। ए सुनिछ क्या हो, फेरि रोइ पनि। अहिले त आनन्दले बसेछन्, अहिले पछि तारा नि कति आत्तिली, अनि राम पनि कति आत्तिला, रमा। बाबु ओए राम, दादासँग बसेथी। अहिले यसरी बसेछन्। अब म चाहिँ अहिले एकछिन चार्ज गर्छु, अरू पछि झन् चाहिन्छ। अहिले ब्याट्री लो भइसक्यो, त्यही भएर अहिले चार्ज गर्छु। अब म अहिले पछि भेट्छु ल हजुरहरूसँग, ल बाई। यहाँ चाहिँ हाम्रो यो औँठीको उस के के भन्छ र, औँठी कति कति मिल्छ भनेर यो नाप्नलाई एक मिनट ल। यो मलाई फेरि जुन पनि ठुलो हुन्छ, त्यही भएर यो एउटा मिलेको थियो कि सानो चाहिँ एउटा मिलेको थियो, त्यो कहाँ छ खै, एक मिनट है, यता हो कि कता थियो कि यो हो कि यो हो खै, एक मिनट ल। यसमा एउटा हातले मात्र मिलेन क्या, ए यस्तो नापेर अनि बनाउने हो यो औँठी। अनि यहाँ हजुरहरूले लाउनुहुन्छ नि चन्द्रमा, अनि यहाँ हातमा यस्तो, यो चाहिँ सिक्नलाई हाम्रो दाईहरूले सिक्नलाई यो गराएको थियो, त्यही भएर है यस्तो भएको, नभए अर्कै हुन्छ, हजुरहरूलाई पनि थाहा। अनि ए यस्तोवाला पनि छ, यहाँ त के के छ यस्तो बनाएको। यहाँ त नयाँ नयाँ उपकरणहरू छ क्या, उपकरण। ए यो यस्तो पनि छ, के हो के हो के के हो के के हो छ। अनि यस्तो नि छ, यो सुन राख्ने हो कि के हो गरेर हाम्रो आमालाई थाहा के फेरि। ए यो चाहिँ औँठीको आकार मिलाउनलाई, आकार मिलाउनलाई हो। अनि कता कता ए यो चाहिँ यो औँठी भन्ने के ए के अरे यो टिका गराउने हो कि के के हो, होइन होइन, यो सुन चाहिँ यहाँ यस्तै सेपवाला गराउने, खोइ मलाई थाहा भएन के के हो के के हो छ के अरे छ, तर सबै निकाले होइन, यहाँ थोरै मात्रै निकालेको हो। चाहिँ शुद्ध राख्नुपर्छ, यसलाई चोखो राख्नुपर्छ, किनकि हजुरहरूले हामीले यही चोखो राखेर त हजुरहरूले सुनपानी भनेर छेप्नुहुन्छ नि है, जेलाई पनि चोखो गराउनुहुन्छ त्यही सुनपानी हालेर।
हामीले के चोखो गराउँछौँ त्यही भएर यहीबाट हो गराउने नै सुन है। सुन भन्दा नि सुनको के के हो, गरगहना गराउनु त यहीँबाट हो। सो म चाहिँ अब जान्छु ल। खायो अझै खाने ल। के गरेको नि त्यो तरकारी काटेको हो हारी सब? ओए बाबु, तरकारी काटेको हो? कस्तो रे काटेको।
आठ फेरि 900 जति के हुने रहेछ क्या। के बनायो कि तिमीहरूले फेरि त्यता?
होइन, बनायो भने चलिरहेकै 800 क्या। कुमारको समाज त्यही नेवार समाजले त्यही गरे। ए म खान्न।
खाऊ न दुध, दुध खाऊ कि अलिकति खाऊ।
कुमार नेवारले गरे भने हामीले सुनारहरूले नि गर्नुपर्ने र।
मासु मात्रै छ शरीर।
फेरि दुध गर्दा फ्यार्रै पार्छ फेरि।
छ, घर नि छ। अहिले के हो?
अहिले पाडी हो।
यो राहत हिँड न त।
दुध दिन्छ कति दिन?
हजुर पनि हो एक किसिमको। हे!
यसलाई नदेखिन्छ गर्नु पाए हुन्थ्यो। अलि माथि ला गरौँ न, अलि माथि ला।
साँझ भइसकेको छ र हाम्रो चाहिँ यहाँ घरको हालत यस्तो छ। सबै ठाउँमा भाँडा कुँडा यस्तो हालत छ। अनि अघि के है के भन्छ अरे, मैले भिडियो त गराउन लगाएको थिएँ तर भयो टाउको दुखेर यस्तो भएको थियो। अनि एकछिन बाहिर निस्केर तल केही काम गरेपछि अनि बल्ल फ्रेस भएको हो। अनि अघि सबै आएर हाम्रो घर आएर खाना खानुभएको थियो, धेरै हुनुहुन्थ्यो कि, धेरैजना हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले हजुरहरूलाई देखाउँछु भन्दा भन्दै मैले भ्याएन, त्यसको लागि I'm so sorry ल गाइस। अनि अहिले मान्छे देखाउनु नपाइने मान्छेले खाएको भाँडा देखाउँदैछु। अनि अब त्यो भाँडा धुने जिम्मा चाहिँ मलाई छ, त्यो सबै भाँडा धुने जिम्मा मलाई छ। सो म चाहिँ अब भाँडा माझ्न जानुपर्छ आफ्नो। ढ्यान यो चाहिँ हो मेरो भाँडा, यति यो अनि यो डेक्ची डेक्ची अनि यो अनि यिनीहरू, यति नै हो मेरो भाँडाहरू। अनि म चाहिँ पच्याट्ट पुचुत भएको छु। आजको लागि यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। र आज यस्तै भयो दिन, नराम्रो केही बोर नमानिदिनु होला, अर्कोचोटिबाट म राम्रो गर्ने प्रयास गर्नेछु। ल त्यही हो, फेरि भेटौँला अर्को न्यू डे न्यू भ्लगमा। ल टाटा बाई गाइस, टाटा, फेरि भेटौँला ल।